घर बनाऊ भनी विवाह भएको छैन ससुराली गोलको गाउँ। बादलको घेरो एलै तेरो मेरो ससुराली गोलको गाउँ। बुढापाकाहरूको क्रिया गर्दा गर्दै तिमी नै अघि हुनेछौ। जगतको धनी म चाहिँ भन्दा पनि तिमी नै अघि हुनेछौ। वर्षमा दुईटा पर्ला।
दसैँ कम्मर कस्ने तिम्रो बुबा हाम्रो गाउँ। लडेर मर्ने तिम्रो साइनो पर्ने तिम्रा बुबा हाम्रो गाउँ। दहीको ढेकी भाग्य भएदेखि तिमीभन्दा पहिला मर्न पाऊँ। धनीको धुनु तिमी नहै रुनु तिमीभन्दा पहिला मर्न पाऊँ।
भन्छ खोइ खोइबाट छाडा ताइमा साने बिनाबी। मरेको लास मिलाएर बस ताइमा साने बिनाबी। मेलो न मेसो नभन न त्यसो बुढाको वर्ष बिचाली। ताइवा साथीलाई तिम्रो दुई बहिनीले बुढाको पार्छौ बिचाले।
खाने तिर्सोलीको मकै ओर्छो गाउँ पानी। खान मिठो हुन्छ जोड्दै जोड्दै गाउँ पानी। धारा पुग्न पर्छ टाढा सलाम दिँदा जाउँ पनि। गर्न जाउँला यस्तै गरी गाउँला सलाम दिँदा जाउँ पनि।
कानमा यो कृष्णको धनमा आउँदैनौ।
एक हप्तापछि आउनुहुन्छ क्या फेरि?
यो चञ्चले मनको नलाइकन थन्को छोडेर जान पाउँदिनौ।
अब धन बोलाउनु न।
लाला चड्काइदिउला गाला छोडेर जान पाउँदिनौ।
रिझाउला तिम्रो घरमा आउला अब आउने दसैँमा।
दसैँमा आउला।
रिझाउला टिका लाउन आउला अब आउने दसैँमा। छोरीको तनी सँगै सँगै जाने सरर बसैमा।
पैसा निकालेर राख्नु।
चारैजना मिली सरर बसैमा।
मलाई चाहिँ छोडिदिने।
रहेछ हिजो बेलुका सपना। बेलौरी गाईको हाम्रो दाइ र भाइको हिजो बेलुका सपना। ए दसैँको टिका तिम्रा माइती घरमा जान्छौ है कफन। हुन्छ भने सल्लाह नगरेर लाजाउन कफन।
बारे छर्ने तोरी मुला बारे छर्ने दही र मुठी मानी गाईको दुध तर्काएर पिएर। हुन्थ्यो खाँदा मिठो हुन्थ्यो तर्काएर पिएर। लुगा धोला घरमा जेठी होला आउला लौरो लिएर।
छनु त छ बिचरा, हुन्छ।
जाँदाखेरि लौरो लिएर।
मिलेर खान्छ।
अहिले भरि रुमालैमा गन्या छ। सुन न सुन उदाएको जुन रुमालैमा गन्या छ।
हो बिरामी भैरी लिएर आउनु भनेको छ।
जान्छ लिएर।
भाले यस्ता रिपनवाले लिएर आउनु भनेको छ।
राम्रो कान्छो ससुराको बहिनी राम्रो जेठानीको, बाबु राधा ससुराली जाँदा बहिनी राम्रो जेठानीको, आधा तिम्रो घरमा जाँदा नपार्छौ के विधानको, मुलाई हुने बहिनी दैलाई नपार्छौ के विधानको।
चोकेमा कान्छा भाइको बेमा टिप्न जाउँला सालको धिरमा धिर उँधो बेसीतिर टिप्न जाउँला धानको पात। चञ्चले मनको नलाइकन धानको खाने छैन धानको भात। भाइ मध्ये जेठो दुवैको मार्केटो खाने छैन धानको भात।
हाम्रो दुई बहिनीलाई सक्छ पाल्नलाई, धर्मको पन्टारको घरमा सक्छ तिमीले पाल्नलाई।
सक्छ हो, जाउँ न।
कानमा यो कृष्णको थानमा जाउँ त सिन्दुर हाल्नलाई।
सक्छ सक्छ। हो भगवान् उतै छ।
खाली मेरो सिउँदो खाली जाउँ त सिन्दुर हाल्नलाई।
पर्वते भन्छ कोदालीको टाढा ताइबासाले भन्छ गएको भाषै बेग्लै भएको ताइबासाले भन्छ सिन्दुरको कुरा आज्ञा नहोस् पुरा पहिल्यै पोते लगाइदिएको छ। शिवलाई सानो माया तिमीलाई पहिले पोते लगाइदिएको छ।
गाउँमा माया तिम्रो ठाउँमा बसेर छु निलरी, भन्न खोजे दिल गरेर सोना बसेर छु निलरी।
तिलहरी।
नखाना छु खाली पोतेला छोडेको छैनौ तिलरी।
पछि तिमीलाई क्या आज जाऊँ।
तिमीले सानो माया तिमीले दिएको छैनौ तिलरी।
घाटको डुङ्गा कालीघाटको पानी माथि सलाला, बाह्रमासे गीतलाई भन्छु बाह्रचोटि पानी माथि सलाला। नपालौ कुरो त्यो सुनको टुरो झुन्ड्याइदेऊला झलाला। ए कसलाई तिमी भेट्छौ कति मेरी भेट्छौ झुन्ड्याइदेऊला झलाला।
सबैलाई पनि त्यस्तो भनी भनी तिम्रो घरमा आउँदैन।
होइन, यहाँ चाहिँ कहाँबाट तिलहरी दिन्छ नि?
देखाइरहन्छौ।
घरमा गए पाउँछ।
घरमा आउँदैन। अमिलो मैले दिदी बहिनी जहिले खाले पोते लाउँदैन।
आजलाई त्यही नै टाढा न गइहाल्छ।
नरी चाहियो हो तिलरी चाहियो खाले पोते लाउँदैन।
बाह्रमासे गीतको ठोस्टा बाजी गर्दा यसै मनको बिलारी। माया सानो रुलाई कता जानु यसै मनको बिराले। गयौ भने घर लाग्यौ भने तर झुन्ड्याइदेऊला रानी। हुन्छ भने साथी भरे बेलुका राति झुन्ड्याइदेऊला तिलारे।
यत्रो आगोलाई छ मकै काटे मन धाइँदैन। पैतालाको भरले मन धाइँदैन।
बोक्यो भने चोर लाग्छ अरे के।
मलाई चाहिँदैन।
पुरी सस्तो पूर्णिमा जस्तो औँसीमा छैन मन चिन्ते झोला के भएर होला औँसीमा छैन। मर्दा बाउको छोरी होला रे गर्दैन मर्दा यस्तै हो। राजा कान्छा समा घचर्दैन दबाइना मर्दा यस्तै हो।
एकै र मुठी रामजिरीको साग नरम तेलमा तार्दैन। हुन्छ खाँदा मिठो हुन्छ नरम तेलमा तार्दैन। त्यसै मलाई भइन त्यसै मलाई भइन आजलाई तला पार्दैन। लामाको दाइलाई तिम्रो दाइ र भाइलाई आजलाई तला पार्दैन।
यसरी दाना चल्दै दिने काना नपाएन त्यसको ब्याउ। जीवनमा दिदी गरेर सानो पाएन त्यसको ब्याउ। झाडुमा पानी तताएर नानी सक्छौ भने खुइलाइदेऊ। किन हुन्छौ राको पुग्ने छैनौ खाएको सक्छौ भने खुइलाइदेऊ।
आधार बारी छर्नी तोरी मुला बारी छर्ने जाऊ। बाह्रमासे गीतलाई हुन्छ दोहोऱ्याउन नयाँ बारी छर्ने जाऊ। मेरो फेला पर्यौ कसो गर्दो रहेछौ हेर्दै जाऊ न हेर्दै जाऊ। लामाको साइले तिम्रो दाइ र भाइले हेर्दै जाऊ न हेर्दै जाऊ।
गाई मर्यो रोगले पिरातीको सोले रहेन जीवन छैन काखमा पनि दिनौ बुबु खान दिन्न गइन जीवन छैन। 16 वर्षे उमेर त्यसै गयो खेर हेर्दा हेर्दै असम्म। उनको हल्लाई हल्लाई जोबन कसलाई कसलाई हेर्दा हेर्दै यहाँसम्म।
नारायण चारैवटा छोरा धनेश्वरमा दही खानु। मेरो धन हो कि होइन भन धनेश्वरमा दही खाएको। बोलाउँदा पनि नबोलेर हिँड्यौ ठुलो मान्छे भइखाएको। सीताको तर्मा जाने तिम्रै घरमा ठुलो मान्छे भइखाएको।
भरेर पनि बाँच्यो जेठी र कान्छी जुधेर। ठुलो र सानी नता ल्याउन रहेछ जेठी र कान्छी जुधेर। छोरा धनञ्जय नबोलेको भए किन आउँथ्यो कुदेर। जेठी नदा भन्थे कान्छीबाट छेउथे किन आउँथे कुदेर।
आउँथ्यो ज्वरो मलाई र दुई कान पेटमा ठोक्ने बाजे भैया लौ न आइया आइया दुई कान पेटमा ठोक्ने थान धायौ कसको लागि आयौ मेरो लागि होइन नि।
हो।
स्वामी धागो कसले बोलाइराख्यो मेरो लागि होइन नि।
जसरी भए पनि बिहे गरिदिउँ भनेको।
निम्तो पठाएको माया तिम्रो के थियो र? सुन सुन उदयको जुन माया तिम्रो के थियो र? बाटनी दोस्रो तिमी भन्दा दोस्रो अरू मेरो पो थियो र?
बिचरा।